के हो छिटो? के हो यो?
खै हेर्नु न पहिला, छिटो हेर। ल खोल, ओपन ओपन। ल हिमाल यता साइडको पनि देखिन सक्दैन रहेछ है। पोखराबाट देखिने हिमालभन्दा अझै धेरै देखिन्छ क्या।
हेलो सम्पूर्णलाई झोले नमस्ते, तपाईँहरूलाई स्वागत छ।
सविता गर्जा मगरको युट्युब च्यानलमा
के अरे यस्तो भन्दा मलाई हाँसो लागेको, अहिले अस्ति रिसिङ साथ मुस्ताङ भनेर फोटो हालेको थियो नि त, अनि त्यहाँ कमेन्ट रिसिङमा कहाँ छ गर्जाहरू भनी घुम्न गएको पनि हुन सक्छौँ नि। ल ढिलो नगरिकन आजको भ्लग चाहिँ मैले त स्टार्ट गरिसक्यौँ हामीले। आज चाहिँ हाम्रो
एनिभर्सरी, सेकेन्ड एनिभर्सरी
कति छिटो 2 वर्ष पुगिसकेछ है।
हाई भएन।
यति बेला तपाईँले मलाई लानुभयो त्यति बेला
यतिखेर रुँदै रुँदै गएको थिएँ क्या हो क्या।
र थिएन हो
गीत पनि अझ याद छ कि मलाई, बग्यो बग्यो गन्दगी भन्ने गीत बजाउँदै गएको थिएँ होइन, म र प्रकाश।
खालि भयो। आज चाहिँ खास हाम्रो प्लान अर्को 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 थियो, तर अहिले चाहिँ
अर्को अर्को थियो, अन the spot भयो होइन। म पनि कहाँ काममा भएको घान्द्रुक भएको मान्छे आएर अहिले हामी लाग्दैछौँ रूपाको रिजोर्ट। फर्स्ट टाइम एक्सपिरियन्स पनि हो फेरि, फर्स्ट टाइम एक्सपिरियन्स ड्रेसअप यस्तो छ गाइजहरू होइन।
पहिलोचोटि होइन दुवैजनालाई हाम्रो इँटाको के बिचरा मैले कपडा ल्याउने बिर्सिदिएछ कि, मलाई भन्न त भन्नुभएको थियो तर राम्रोसँग भन्नु अनि मैले नि याद गरिनँ। केही छैन, कपडाले केही पनि गर्दैन, जाडो छ अरे यही ज्याकेट लाउँदा हुन्छ क्या।
ल के के हुन्छ फर्स्ट टाइमको अनुभव हेर्दै गर्नु होला होइन।
2 वर्ष भइगयो होला।
भएछ के
अनि गिफ्ट चाहिँ हाम्रो पेन्डिङमा छ। मेरो त अब इँटाको चाहिँ मलाई थाहा छैन,
गिफ्ट अब भोलितिर अब के किन्ने हो। ए तिम्रो चाहिँ छ, तिम्रो चाहिँ ए तिम्रो नि पेन्डिङ
म त रोजेरै थिएँ। त्यही हो, त्यही हो, त्यहीवाला के, त्यहीवाला के। ए तपाईँको पनि छ भने चाहिँ ए
होइन कि मेरो छैन, मैले नै गरौँला नि त।
तपाईँलाई नै हो कि त्यो। ल ओके टोकी। अहिले चाहिँ हामी यहाँ स्कुटी लिँदैछौँ। अब यहाँबाट धेरै मिनट देखाएको छैन, हामी लोकेसनमा चाहिँ जम्मा 7 किलोमिटर देखाएको छ। हेरौँ अब हामी जान्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला, हामी सँगसँगै तपाईँहरूलाई पनि लैजान्छौँ।
Victoria Road.
हजुर बुकिङ हो, सुजन थापा।
ए पार्किङ माथि नै हुन्छ सर, सिधै माथि जानुभयो हुन्छ।
सिधै रिसेप्सन यही बाटोमै छ।
रिसेप्सन हजुर।
धन्यवाद।
You have arrived.
पुरा देखाइरहेको छु,
Wow, parking area. Wow,
यता हेर न।
ला हिमाल त यहीँ छ।
कन्स्ट्रक्सन पनि हुँदै रहेछ नि त नयाँहरू पनि।
एकछिन म झर्छु। नमस्ते। इटा दिनटोको ल।
हजुर हजुर देखाएको
हुन्छ, कहाँदेखि आउँदै हुनुहुन्छ सर? म ब्यागमा लेख्छु। कहाँदेखि आउँदै हुनुहुन्छ शर्मा?
ए हामी यहीँ तनहुँ हो।
वाउ, कस्तो राम्रो देखेछ हिमाल त झन्।
नमस्ते।
हुन्छ हुन्छ।
ए ल हस् हुन्छ।
यसमै राखिदिनु होला।
ल यस्तो छ भ्यू हेर्नुहोस् है। फर्स्ट टाइम
खन्त।
जाने। पिङ्कीले कहाँबाट फोन गरे आज फेरि?
वाउ,
भनेपछि हामीले मजाले घुम्न चाहिँ पाइयो किशोर एरिया होइन।
के भयो र म त बुझिनँ। ऊ फन पार्क पनि रहेछ है त।
फर्स्ट अनुभव हो कि यो हाम्रो, त्यही भएर है सर अलिकति गाइड गर्नु पऱ्यो है।
चाहिँ त्यस्तै यता जानुपर्छ।
रेस्टुरेन्टहरू यता छ।
अनि सधैँ त को आउँछ र पहिलोचोटि दोस्रोचोटि। आजभोलि चाहिँ प्याक रहेछ क्या होइन।
रहेछ कि होइन। लास्ट मैले
हेर्नु न यहाँ यो फलेको, त्यसपछि यो
त्यस्तै छ हाम्रो हामी।
है।
हजुर,
हाम्रो यो प्याकेजमा चाहिँ के के हुने भयो सर?
जाँदैछौँ है।
ब्रेकफास्ट प्याकेज होइन, ब्रेकफास्ट मात्रै भन्नु होला, मर्निङ ब्रेकफास्ट।
हजुर हो,
हजुर,
स्विमिङहरूको लागि के छ?
कम्प्लिमेन्ट्री छ।
हजुर
स्विमिङहरू चाहिँ हजुर
ए
के छ भने हाम्रो मेनु यसमा पनि हुन्छ, रुम सर्भिस पनि।
ए हजुर
हजुरहरूलाई अरू मेनु चाहिन्छ भने मेनु मगाउन सक्नुहुन्छ रेस्टुरेन्टबाट।
ए हुन्छ हुन्छ हुन्छ, ठिक छ, रेस्टुरेन्टमै जाउँला। हस्।
यहाँबाट अलिक भ्यू नदेखिने रहेछ कि এটা
के
नदेखिने।
ठिक छ, के अन्त अन्तिममा भयो पायो अहिले हेर्दा।
म तपाईँहरूलाई हाम्रो रुम टुर गराउँछु है, तर तपाईँहरू आउनुहुन्छ भने चाहिँ अलिक छिटो बुक गरेर आउनु होला है। हामी चाहिँ अलिक ढिलो भयो।
यो चाहिँ बाथरुम भयो हाम्रो।
यता हेर्नु,
ल टप बाथ
त्यस्तो अनौठो मान्नु परेको छैन, तर यत्रो वर्षमा हामी रिजोर्टमा आएको पहिलोचोटि हो होइन। अब यता छ,
ट्याक्क ट्याक्क।
अनि यो चाहिँ यहाँ दराज छ सामानहरू राख्नुमा। अनि फेरि यहाँ पनि ऐना छ कि हामी छोरी मान्छेलाई चाहिँ जति धेरै ऐना भयो त्यति धेरै खुसी हुन्छ। अनि हेर्नु न कस्तो राम्रो छ भ्यू। ए यता पनि फेरि ऐना रहेछ यता,
तिम्रो मेकअप गर्ने ठाउँ हो क्या त्यो?
त्यो मेकअप गर्ने। अनि यहाँ चाहिँ के के छ भन्दै हुनुहुन्थ्यो अघि, मैले यतालाई देखाउँ।
फ्रिज हो। अब यहाँ कफी सफी यहीँ छ सबै।
यो खान्छु यो खान्छु, अब खान्न म। अनि तपाईँ कफी खानु, त्यसपछि यहाँ बसी म अहिले खोलेर आउँछु। यो पनि खानुपर्छ, केही हुँदैन,
ल ल यता अब बार्तलीबाट चाहिँ खासै हामी भ्यूमा चाहिँ बस्न पाइएन, ठिकै छ, नो वरी।
त्यो पनि खानुपर्छ, तर पनि ठिकै छ। ला यस्तो गरेर खोल्दा देखिने चाहिँ त्यताबाट होला।
त्यो उताबाट होला।
ल हामी चाहिँ अब एकछिन घुम्न निस्क्यौँ है।
ल ठिक छ, जे होस् राम्रै छ भनौँ। के अनि यहाँ तल पऱ्यो गाइजहरू ढिलो बुकिङ गर्नाले
ठिकै छ, खुसी छु म त,
आजको आजै भएको कारणले गर्दाखेरि हो।
खुसी छु म त धेरै। जाऊँ बाहिर घुम्न।
सनसेट भइरहेछ, ए हेर्न पाएँ होइन, हिमालहरू त देखिरहेछ त।
सक्नु पर्छ। अझै हिमाल हेर्न अलिक उता जानुपर्छ क्या है त।
तल ताल पनि देखिरहेछ।
ए मैले भिडियोमा देखेको त
कता जा अरे आकाङ्क्षा? रेस्टुरेन्ट एरिया
त्यो हिमाल हेर्न कता जानुपर्छ सबै छेक्यो है।
उता जानु पऱ्यो, उता जाऊँ।
जाउँ न उतैबाट।
ल
मोबाइल दिनु मोबाइल। अलिकति लेट भयो, सनसेट हेर्नै पाएन।
चापी अड्केर नजानेर त्यो बिग्रेको के हो भने
यो त्यसरी लग नहुनु त नहुनु पर्ने हो। ठिकै छ। कुन हो तपाईँको? वाउ हेर्नु न कस्तो राम्रो देखेको। एउटा टिकटक त म बनाउँछु बनाउँछु जसरी अहिले नै बनाउँछु, बनाइहाल्छु। यता छेउबाट जाने
माथिबाट हेर्न पाइने रहेछ भ्यू सबबाट।
कता? त्यता कताबाट? ऊ त्यताबाट जाने रहेछ ऊ त्यहाँ। वाउ त हामी त कस्तो रुममा परेछ, यता यता आउँदा पो रहेछ घुम्ने ठाउँ।
यता नेक्स्ट टाइम अब ल रेस्टुरेन्ट एरिया भयो यो चाहिँ।
ओहो ताल, के ताल हो रहेछ यो?
दुई तिनवटा ताल छ नि यहाँ त, यो रूपा ताल, त्यो बेगनास ताल।
ए अँ उताको बेगनास हो। वाउ भ्यू भिडियो बनाउँछु। वाउ अहिले बल्ल यता आएको त खुसी लाग्यो, त्यता त न
हाम्रो रुम चाहिँ हो रहेछ एक नम्बरको यार,
कति नम्बर।
एक नम्बरको।
ओ my God view त यति राम्रो कि आमा अलिकति ढिलो आएछ कि कस्तो राम्रो देखेछ रातै भएर। ओहो नि हिँडा यता हेर्नु न, यो रुममा पर्नु
अब त्यो खोज्नै पर्ने भयो।
रुम नम्बर होइन। यस्तो यहाँबाट पनि देखिँदो रहेछ नि त अझ तलबाट भन्दा नि। ओ my God, हिमाल त हेर्नु त।
देखिने रहेछ। अब बस्नु पऱ्यो नि यहाँ रहेछ कि रुम नम्बर गत हाम्रो साथीहरू के। अनि आजको आज मान्छेले महिनौबाट चाहिँ रुम बुकहरू गर्दो रहेछ।
रुम नम्बर गलत होइन,
त्यस्तो भन्दा नि पहिल्यैबाट बुकिङ गर्नुपर्ने रहेछ। हामी त ए आजको आजै हुन्छ भन्ने भयो।
तपाईँलाई हो त्यो भएको।
मजाले प्लेन उडिरहेछ है। नाइट भ्यू राम्रो देखिरहेको।
哦，江鱼好看哦，红红的哈。你看，所以我就说，日照金山还没有这个好看，是吧？
好了，走吧。好，镜头的啥？
通透。
के चाहिँ म चाहिँ सुरु गरेँ। दर्शक महानुभावहरू, मैले आज चाहिँ खासमा सवितालाई सरप्राइज गिफ्ट दिन लागिरहेको छु। त्यो कुरा चाहिँ उसलाई थाहै छैन होइन। त्यहाँ चाहिँ फेरि हाम्रो एकदमै चलखेल भइसकेको छ कि मनिषाले आफैले प्याक गरेर पठाएको हो वास्तवमा चाहिँ होइन। अनि उसले चाहिँ उसको सामान भनेर मैले चाहिँ एउटा सानो उपहार दिन लागेको छु त्यसलाई। त्यहाँ चाहिँ उसले अझै भोलि बिहान मनिषाको के अरे सामान छोडिदिनु छ भनेर पनि उसले चाहिँ भनेको छ। एकदम सस्पेन्ड हो होइन, उसलाई थाहै छैन। हामीले चाहिँ एकदम गिफ्ट तयार गरेर लिएर आएको छौँ, एनिभर्सरी गिफ्ट, तर उसलाई थाहा नै छैन। अब केही समयपछि कस्तो हुन्छ उसको रियाक्सन हेरौँ होइन। अब तपाईँहरूले अहिले देखाइसकेपछि मैले देखिहाल्नुहुन्छ होइन। मलाई बोल्न नि आएन, त्यही कारणले मैले अहिले चाहिँ रेस्ट रुममा आएर, त्यो पनि रेस्टुरेन्टको रेस्ट रुममा आएर चाहिँ तपाईँहरूलाई भन्दैछु। स्टे ट्युन है गाइसहरू। अनि छुटेको के कुरा, उसले आफ्नो गिफ्ट आफै बोकेर लिएर आएको छ है गाइजहरू, त्यो पनि जोडिदिउँ न अन्तिममा। Let's see gift यसमा हालेर आँखा बन्द गर्नु पर्यो अब।
के मैले साँच्चै
ल
के हो कि त्यस्तो भनेको? आँखा खोल्न पनि लागिसक्यो, के हो छिटो?
म खोलेर लिएर
ल खोलेर ल्याउनु ल।
हो, खोल्न मिल्दैन भयो, खोलम भयो।
म त ल के ल के गर्ने, मुख बन्द गरेर बस्ने कि खोल्ने?
ल है त, खोले खोला अब, त्यस भए आफै खोल्ने। ल ल
के हो यो?
ल खोल त, म यहाँ बस्छु।
मेरो गिफ्ट हो यो?
तिम्रो गिफ्ट ल खोल न।
मेरो त छैन त। अनि गिफ्ट भनेको होइन, अनि अघि म त तपाईँले त दिन्छ भनेर 10मा 1मा नि सोचेको थिएन त।
र खोल्दै जाऊ है।
के हो र यो?
के हो के हो,
पार्सलै रहेछ त यो त,
अनलाइनबाट आएको हो।
साह्रो छ त यो त। खोलेँ है म त हतार गरेर।
ल ल ल ल, फास्ट फास्ट खोल फास्ट। ओहो वाउ वाउ, प्याकिङ नाइस है गाइजहरू।
के हो यस्तो? कसले प्याक गरेको र?
काट्ने भयो काट्ने कुरा होला यता कता।
बुढो कहाँबाट आएको यो? यो त लेखे छैन, के कहाँबाट आएको भन्नु त?
ल के ल गर न छिटो।
मेरो फेरि
खै काट्ने कुरा छ होला कि यहाँ, एकचोटि काट न।
हेर्छु है।
तल छ कि छैन?
के अरे यो दाँतमा कुच काला हेवाला हो क्या हो?
हेरे हेरे भयो क्या केटी त।
यो म एकचोटि मलाई यहाँ हेर्नु मलाई अस्तिसँग लगाइसकेको थियो, तर गिफ्ट के हो मलाई थाहा छैन। के को डब्बा हो यस्तो साह्रो पनि
अलि बिस्तारै खोलो, फुट्ने चिन्ने हुनसक्छ नि फेरि।
यो त यो प्याक लेखेको छ नि, यो दमौलीकै प्याकिङ हो कि
कहाँ दमाउले हुन्छ भनेको। ल है डेन्जर प्याकिङ छ है गाइजहरू है। खोल त्यो बाहिर हेर्ने होइन, भित्र हेर्ने डाइरेक्ट।
के हो यो?
खै हेर्नु न पहिला छिटो हेर। ल खोल, ओपन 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 ओपन।
तपाईँतिर कि मतिर?
मतिर अनि तिमीतिर।
हो त,
ल
यो दमौलीबाटै आएको हो?
खै के हो?
किन यति महँगो हुँदा? किन त यस्तो महँगो छ त?
रोयो रोयो रोयो। महँगो छ। कसरी आयो होला यो सामान? भोलि फोन गर्नु पर्दैन है कस्टमरलाई। हाम्रो दाजु बहिनीको प्लान हो यो चाहिँ, सक्सेस भयो अनि थाहा भएन उसले।
मान्छे नानीले होइन, मैले अस्ति दाँतमा कुच काला हेर्दा भन्न त भनेको थियो कि
तर के हो भन्ने त थाहा थिएन नि त। आज सामान पठाउँदा पनि पुरा भोलि कस्टमरलाई भनेर लिएर आएको थियो होइन, भत्काइसक्यो त कस्टमरको सामान त।
ए मान्छे नानी मैले जानेछु सामान भनेको आज दिँदा नि हुन्छ भोलि दिँदा नि हुन्छ फोन गरेर भनेर भनेको कि बिचरा।
ल ल ल मैले त क्यामेरा समाउनु जानिनँ फेरि। ल खै क्यामेरा कसरी हो समाउने? ल ल ल ल ल ल ह्याप्पी एनिभर्सरी मेरो बुढी।
ए कस्टमरको सामान भनेर ल्याएको मैले।
ल तत्तेरिको कस्तो लाग्यो त गिफ्ट?
Thank you so much.
मिल्छ मिल्छ नि तिमीलाई, ल ट्राई गर नि त।
किन दिएको?
ल ल ल ल
अहिले बाटो बाटो पनि त्यही कुरा गरेर आएको। कस्तो नसोचेको अझैसम्म नि मलाई त्यो बिलिभै नलाग्यो कि मैले यस्तो भन्नाले हिटाले मलाई गिफ्टहरू त दिनुभएको थियो कि यति धेरै महँगो गिफ्ट त मैले अहिलेसम्म लिएको थिएँ।
हो कि होइन है? ए आइफोन पनि हल्का हो, मेरो पनि लगाइन्छ है त्यसमा नि।
होइन होइन भन्न खोजेको, तर कस्तो महँगो छ नि त अहिले त।
छैन यो अट्छ अट्दैन एकचोटि हेर त।
एकदमै धेरै धन्यवाद। मैले अझ अघि मन्सा नानीले मलाई सामान पठाउँदा कस्टमरको हो भनेको, अनि यो हिटाले अस्ति नि मन्सा नानीलाई फोन गर्दा मैले तपाईँहरू दाजुबहिनीको केहीको दाँतमा कुच काला है भनेर भनेको।
ठिक्क ठिक्क है,
मेरो अस्ति म नापेर
अस्तिको होइन यो अर्कै बनाएको।
जे भए नि म नापेर आएको थिएँ, तर त्यहाँ ठुलो भएको थियो। ल म त एकदमै धेरै खुसी पनि भएँ, केही कुरै आएन भन्नलाई। एकदमै धेरै धन्यवाद।
ल भयो,
अब सधैँ एनिभर्सरी आयो हुन्थ्यो
अब यो लास्ट एन्ड फर्स्ट होला।
होइन, केही हुँदैन, तर म एकदमै धेरै ह्याप्पी छु। Thank you so much. अनि मान्छे नानीलाई नै एकदमै धेरै धन्यवाद। मैले नानीले मलाई तालचोकको सामान हो भनेर अझ मैले हिटालाई अघि भनेको के सामान भन्दा अझ कस्टमरलाई दिने रे आज होइन भोलि दिने हुन्छ भनेर मेरो स्वरमा आएको। आज मैले बोकेर आएको नि त यो गिफ्ट।
ल बधाई छ।
धन्यवाद।
ल
यताबाट लिनु है, सब अनलाइन छ। म
Calling family.
Hello, camera on गर्नु त। खै बाबा पनि? तपाईँ र बाबा सँगै बस्नु त।
तपाईँहरू बाबा सँगै बस्नु त। बाबुले दिएको मलाई।
झिकेर
यस्तो महँगोमा के दियो त्यस्तो?
अँ के बाबा हेर्नु
ल दामी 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 दामी। ल ल रूपाकोट छौँ है हामीहरू। ल यो फर्स्ट लास्ट यो अब अलिकति राम्रो भनेको, अब त अलिक सस्ता दिने हो।
बस स्ट्यान्ड।
ल
ए भनेपछि त ह्याट भनेपछि यो त बिल पक्का बिल छ यसमा।
ल ल ल ल अँ
हो।
हो।
ल ल ल, बढाइस् बढाइस्।
अब चाहिँ म मन्सा नानीलाई फोन गर्नु लाग्छु। म कस्टमरले सामान पाएँ, कस्टमरले फोनै उठाएन।
तपाईँ राख्नु अब त्यो है।
अँ हावाहरू अझ मैले कस्टमरलाई फोन पनि गरेन। भोलि अझ हिटालाई मान्छे नानीले सामान पठाउँछ, भोलि कस्टमरले कसलाई हेरेँ क्या, अझ उसले त फोन गरे जस्तो लाग्यो होला नि, मैले फेरि नम्बर नि हेरेन क्या, त्यहाँ झोलामा प्याक गरेर आएको। अझ कस्तो उल्लुहरू, अझ तालचोकको ल्यायो क्या अझ कस्टमर त लास्टमा त मै बोकेर हिँडेर। बन्ठा
भन्छ नि।
मेरो गिफ्ट हेर्नु,
के गिफ्ट हो?
एनिभर्सरीको गिफ्ट नि, के को गिफ्ट? ऊ
त्यही कस्टमरले के फोन नउठाएको?
अँ यही कस्टमरले कि फोन बिचरा बन्ठा फेरि सिरियस भएर तेरो कस्टमरले फोन उठाएको छैन।
कुरियरमा आएको। आज भाउजू कुरियर गर्ने थियो के अरे, कस्टमरले आफै पर्यो।
लास्टमा त मेरो तर मैले हिटालाई के भन्थेँ अस्ति थाहा छ, तपाईँलाई फोन गरेको थियो नि त।
ए यो त सञ्जना आउनु पराउनु दिएको चुरा हो यार अस्ति।
ऊ हो के बन्ठा, यो बन्ठाले नपुत्काएको भए। अनि म भन्छु यो हिटाले मान्छे नानीलाई फोन गरेपछि दाँतमा कुच काला हो भनेर मैले अस्ति भनेको थिएँ त, मान्छे होइन भन्छ क्या अझ।
म त्यतै होइन, मलाई त केही भनेन नि त, त्यहाँ चुरो बनाउनु छ भनेर त्यहाँ चुरो बनाउनु मात्रै गएको हो।
ल
ल thank you so much. कता गयो खै कस्टमर अर्को
यस्तो बिजोग छ।
हजुर
अचार बनाउँदा है क्या अन्त पोखर गर्न यो यतै अचार बनाएर भ्याइयो अब लगभग।
ठ्याक्कै भएछ साइज। ल रूपाकोट
गिफ्ट क्या बुढाइ? ए भने तपाईँ
सुनेको चुराले।
मेनु बुढाहरूलाई गिफ्ट त। मारा पाकेर त।
गुड मर्निङ रूपाकोट। हामी चाहिँ उठेर अब बिहानको भ्यू हेर्न जाँदैछौँ। उता नजाने बुढो, हामी चाहिँ हिजो यता मासतिर गएको छैनौँ नि त, त्यही भएर यता माथितिर जाँदैछौँ।
पहिला यता माथि जानु, के के छ हेर्नु।
जहाँ बसे पनि ठाउँ चाहिँ एकदमै राम्रो छ। तपाईँहरू आउँदा चाहिँ एक हप्ता अलि पहिले बुकिङ गरेर आउनु होला है।
पहिले बुकिङ गरेर आउनु।
आज मलाई मेरो ड्रेसअपले धोका दिएको छ
अँ
किनभने खासमा फोटोसुट भिडियो सुट गर्ने भनेर यो ल्याएको होइन, यसले मलाई धोका दिएको।
राम्रो देखेछ त सानो।
म राम्री त छु कि बल्ल आज थाहा पाएको तपाईँले। साथीहरू म त यति खुसी छु, यति खुसी छु, यति खुसी छु। किन भन्नु, किन रहेछ
किन खै मलाई थाहा भएन।
हिजोको गिफ्टले।
यो त्यहाँ राख्दा नि
Thank you. हामी चाहिँ माथितिर घुम्न जाँदैछौँ।
मेरै खामा
हो हिमाल त बुढो कसरी देखिरह्यो यहाँबाट।
अलिकति ढिलो उठ्यो है हामीहरू।
यता this one हो
ए अर्को
हरियाली। ए बुढो यताबाट छिटो आउनु, हिमाल देखिरहेको छ। अहिलेको सिजनमा, यो सिजनमा जति हिमाल त कहीँ पनि खुलेको छैन
छैन।
यो सिजनमा त साह्रै खुलेको, कहीँ पनि होइन, कहिले पनि खुलेको थिएन होला हौ। माथि गइसकेको छ।
ल
यता पनि बस्ने ठिक।
ल हिमाल यता साइडको पनि देखिन सक्दैन रहेछ है। पोखराबाट देखिने हिमालभन्दा अझै धेरै देखिन्छ क्या।
ए यताबाट चाहिँ त्यो ठ्याक्कै ड्याम लाग्यो र बिहानै आएको भएपछि सनराइज हेर्नु पाउँदो रहेछ होइन।
वाह ल हाम्रो मानुङ डाँडा बाटो जस्तो देखिने चाहिँ यतातिर सर र हिमाल यता चरा कराइरहेछ।
कस्तो राम्रो आवाज सुनेछ नि। तर यहाँ चाहिँ एकदमै बस्नको लागि कि त माइन्ड फ्रेस के, न गाडीको सुन्छ आवाज न के को आवाज सुन्छ होइन।
आनन्द।
यसरी यता आएपछि चराचुरुङ्गीको आवाज सुन्न पाउँदो रहेछ, यत्तिकै रमाइलो कि।
ल thank you.
Welcome. यहाँ अम्बा फलेको
ल तिमी झर न।
खै एकछिन म देखाउँछु है साथीहरू तपाईँहरूलाई। कता गयो बुढो? यहीँ हो कि? हेर्दै यता त यहीँ गर्ने कि ओह्रालोको कि उता जाने? उतै गरौँ भयो, त्यही त्यो लामो छ, यसो गरौँ भिडियोको लागि के। कस्तो राम्रो। ओहो गर्मीमा नि ठिक रहेछ त है होइन? यसरी स्याप्पै बस्न पाइने। ओहो जाँदैछौँ हामी नयाँ नयाँ। यताबाट जाने ल ल चाहिँ एकदमै रमाइलो छ।
होइन
वाउ, अब भिडियो खिच्ने भनेपछि हामी छोरी मान्छेहरूलाई जाडो भयो भने के गर्ने, खिच्नै पर्यो। कताबाट जाने
जताबाट गए नि हुन्छ,
भन्नु तपाईँले? यताबाट यता जाऊँ कि उताबाट यता?
यताबाट आउनु त त्यहाँ हिमाल छ, ट्याक्कै ट्याक्कै हिमाल देखिन्छ।
यहाँ चाहिँ एभोकाडो यस्तो मजाले फलेछ। अब हामी तल तल जाँदैछौँ, यहाँ माथिसम्म घुम्न आयौँ। Let's go. अब चप्पल फेरि साह्रै हल्ला गरेछ कि मेरो, ट्याप ट्याप यत्रो सबै प्याक भएको भनेपछि कति मान्छे रहेछ त यता।
701देखि 704सम्म चाहिँ कता होला?
ल हेर्नु है, 701बाट 704। ल फेरि हामी आइपुग्यौँ हिजोकै भ्यू पोइन्टमा।
अब त्यो उकालो हिँड्ने भयो त्यहाँ।
ल ओके, हिँड्नु पऱ्यो नि। उकालो ओह्रालो सबैतिर भन्ज्याङ चौतारी। घाम चाहिँ मजाले बिहानै लाग्यो।
हावाको लहरसँगै उडिरहन मन भयो।
उडिरहन मन छ तिम्रो त्यो। वाउ, यहाँ चाहिँ सबै टेबलभरि रोजहरू के यस्तो रियल राखिदिने के। हाम्रो दमौलीतिर भए त ए 12 बजे छ भन्थ्यो घाम लाग्दा। यता त तर कस्तो फलेको कि यहाँको फलहरू चाहिँ। यहाँ नि बेलौती फलेछ।
ल डुल्दैछौँ है हामी, ठुलै रहेछ भन्ने कुरो थाहा भयो।
होइन होइन, एकदमै मजाको रहेछ के ठाउँ।
ठिक छ नि होइन?
अलिक तल गर्नु सानो तपाईँको बिस्तारै माथि गयो।
अलि तल रेस्टुरेन्ट
मलाई माया बिराती यहीँ हो इँटा गर्ने।
एरिया हामी बसेको भयो उता माथितिर। ए रूपाको रिजर्ट
गर्मीमा भएको भए त है, तर अहिले नि गर्नु मिल्छ, तर स्विमिङ कस्टमै ल्याएन, त्यही भएर हामी स्विमिङ नगर्ने। तर बस्नु चाहिँ त्यहाँ एकछिन बस्नुपर्छ। लाली गुराँस हेर्नु न। ओ my God, Lalu पाते, सो सरी।
लालीको
खालि त्यस्तो हुन्छ कि मेरो। तलतिर चाहिँ घाम लागेको छैन, सबै ढप्प ढकेको छ। कस्तो राम्रो देखेको। यो चाहिँ भिल्ला जस्तो हो क्या हो, हामी आएको त भिल्लामै हो तर।
मसाज रुमहरू
ए अनि यता चाहिँ यहाँ बेबीहरू लिएर आउनुहुन्छ भने यहाँ ठुलो बेबीहरू यहाँ। ल तपाईँले मेरो कसरी फोटो खिचिदिनुहुन्छ ल?
ल
च्यालेन्ज गरेँ मैले हजुरसँग। हामी चाहिँ अब एकछिन फोटो भिडियो गरेर फर्किहाल्छौँ है त, किनभने पोखरा पुग्नु छ। हिटाजी सपिङ गर्ने रे, मक्का छ, पाएन भने नि पाउँछ पर।
देखाएन कि परिवार ट्याक्क आइरहेको छ। यस्तो राम्रो हेर्नुहोस् त, टक्क यस्तो बबाल देखेँ। हिँड तिमी, सिन निकालिदिन्छु। वाउ, उमा जानै परेन त कान्छा तिमी ऊ डाँडामा। आहा, हिँड हिँड,
के गर्ने सानो?
ठिक छ।
वाउ, फेरि हामी हिजोको भ्यू हेरेको ठाउँमा आइपुग्यौँ।
यहीँबाट हो कि मजाको देख्छ। आहा, पारानोमिक भ्यू
अघिको फोटो सेटिस्फाई छ कि छैन रे?
एकदम सेटिस्फाई यार, बबाल हानिदिएको बुढोले।
यस्तो राम्रो खिचिदिनु भएको एकदमै धेरै धन्यवाद अङ्कललाई। वाउ, यहाँबाट एकछिन भ्यू हेरेर अनि खाजा खाएर हामी चाहिँ निस्किहालौँ है। अब त भ्यायो होला घुम्ने ठाउँ नि।
ब्रेकफास्ट
ल टिकटक हेर्नु न। तर यहाँबाट त सिन त पर्ने रहेछ क्या
पिलेनबाट
देखाइदेऊ पोखरा, देखाइदेऊ पोखरा।
खाइदेऊ पोखरा।
यता पारीदेखि नि गाउँ के के होला है?
खै के के हो के के हो,
जे भए नि हो। अहिले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने पारीको गाउँको नाम भनिदिनु होला है। अनि म दिलबहादुर राणा मगरलाई लभ मेरो, किनभने मलाई आज पनि भन्न मन लागेन क्या। अस्ति के त हिमाल नजान्ने मान्छे नि युट्युबर भ्लगर हुन्छ अरे कि मलाई हिमालको नाम नजान्ने मान्छे भइरहेको छ, के भन्ने अब।
के सही हो,
तर अरू नजाने नि, मैले माछापुच्छ्रे त जाने चाहिँ।
काली देखेछ।
तपाईँले कुन कुन जान्नुभएको छ क्या?
मैले अन्नपूर्ण ल बक्समा ब्रेकफास्ट लिनको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो बुढी। ओ कति क्युट केक रहेछ नि त कान्छा।
होइन,
यो मेला जस्तै छ है, फेरि रूपाकोटमा डेन्जरै प्याक रहेछ, खाली छैन।
एउटा पनि खाली लास्टको रुम त
मेरो क्यामेराबाट खिचेको अझ राम्रो आएन। यहाँबाट यस्तो भ्यू हेर्दै टाक्क रेस्टुरेन्टबाटै भ्यू हेर्न सकिन्छ। या यता हाम्रो लागि अमलेट बन्दैछ।
तर मलाई यहाँको मन पऱ्यो कि सबै सिस्टमहरू के खाजा खानामा जे खाए पनि।
ल
खाजामा यसरी अन्डा मात्रै खानु त मै होला,
डेन्जर अन्डा रहेछ।
तपाईँ खान्न?
मेरो चाहिँ हेल्दी अन्डा, अन्डा धेरै छैन र यता हेर न भ्यू फेरि
वा
मजाको।
ल अब हामी खाम खाऊँ बुढो। सबैजना एनिभर्सरी मनाउनु आएको क्या हामी। कस्तो मिठो खाजाहरूमा सबै कुरा थियो, तर मैले सबै कुरा त ल्याइनँ किनभने यो आइटमहरू घिउमा पकाएको हो होइन। अब भ्यू हेर्दै हामी खान्छौँ। ल हाम्रो अब जाने बेला भयो, हामी अब चाहिँ निस्केको। यहाँ त घाम लाग्छ कि स्योर, तल त चिसो छ मेरो विचारमा जहाँसम्म लाग्छ।
होइन तल छैन, पोखरा आउनु तल।
ए पोखरा हो नि त है, पोखराको साइड त घाम लागिहाल्छ। हामी गएको। अब हाम्रो सक्यो एनिभर्सरी यो इयरको लागि, अब नेक्स्ट इयर सुरु हुन्छ। त्यति बेला त म हिटाको घर के गर्दै थियो, सुन्तला बारीमा जाँदै थियो।
के
त्यो सुन्तला हिजो हामीले त्यो भ्लग पनि हेरेको क्यामा सुन्तला खानु मन लागेर के गर्ने।
साइकलिङ पनि रहेछ नि त यहाँ,
मैले तपाईँलाई भन्थेँ नि त बुढा, मलाई आउँथ्यो नि,
तिमीले जान्थेन नि त फेरि। साइकल आउँछ र?
आउँछ नि मलाई।